ओ कमान बडे। ल यसरी नै हाम्रो आशिष साथी कुणाल फगी हेरिहाल्नुहोस्। खास फगी चाहिँ अब भेट्टाउने छौँ हामीले। आज हाम्रो फगीको मात्रै सुट थियो, तर आज वेदरले साथ दियो र यसरी तातो तातो चिया खाएर एकदम एक नम्बर A1 चिया थियो। अब यहाँदेखि हेर्नु,
अगाडि बाटो पनि हेर्दै हिँड्ने।
यहाँ हेर्नुहोस् यसरी अब हामी ओह्रालो डाउन झर्दैछौँ। ओह्रालोमा बाटो हेर्नु, एकदम याद गरेर कुदाउनुपर्छ गाडी घोडाहरू। हेर्नुहोस् अगाडि फगी केही देखेको छैन।
अन्त त्यो गिद्धेबाट ओह्रालो झरौँ न अन्त होइन, रोहिणीबाट यो बाटै फेरि फर्किनु भन्दा त ल रोहिणीको ओह्रालो फर्क्यौँ न, त्यो बाटो चिसो पनि हुँदैन। ल लु अब केटाहरू यहाँबाट सबैजना हामी गिद्धेपट्टि जाँदैछु। एकदमै जाडो आम्मामा। चल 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 चल,
चलो चलो
साथी अलिक अगाडि लैजाउँ न त्यो ढिपमा।
ह्याप्पी जाडो आम्मामा। म बाटो हेर्नुहोस्। आहा म झर्छु झर्छु, पर्के पर्के पर्के, एकछिन पर्के, स्लिप हुन्छ स्लिप हुन्छ। झर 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 झर, ढुङ्गा हाल्दै त, ढुङ्गा हाल्दैन, ढुङ्गा ढुङ्गा हाल्दैन, ढुङ्गा त्यहाँ।
यहाँबाट यहाँबाट।
जा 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 जा, अह
चढाउ त अब यहाँबाट चढाउ न।
जा जा जा, टायर पुरा स्केट हुन्छ नि।
जाऊ
छोड त कुना खुट्टा,
जाऊ जाऊ जाऊ। मेरो जुत्ता
जुत्ताको हालत हेर्नु है, जुत्ताको। जा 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 जा,
यहीँबाट हाल्छु।
यहाँबाट यहाँबाट हाल्न त, बिस्तारी बिस्तारी, जा जा अँ जा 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 जा, अँ आरामसे आरामसे, यहाँ छ यहाँ, आरामसे आरामसे।
Thank you.
एकदमै बाटोको कन्डिसन अति खराब रहेछ है यहाँ। एनएस त मजाले आयो कि, R15लाई त अलिक साह्रो पार्यो,
त्यही त ह्यान्डल घुम्यो नि त कि, टायर त यस्तो भयो कि त्यसो भयो कि चिप्ली त हाल्छ सट्टै।
R15लाई त अलिक साह्रो पऱ्यो कि। आजको भ्लग चाहिँ एकदमै दामी, एकदमै दामी भएको छ है गाइज, तपाईँहरू इन्जोय गर्नुहोस् है आजको भ्लगलाई चाहिँ। हेर्नुहोस् फगी है, एकदमै लाइक हान्नुपर्छ है लाइक।
हामीले यही गर्नु लागि आएको थिएँ, तर आज सक्सेस भयो हाम्रो ब्लग।
हाम्रो प्लान चाहिँ एकदमै सक्सेस, आजको राइड चाहिँ हाम्रो एकदमै सक्सेसफुल राइड गयो थियो क्या
लाइक कमेन्ट
है। सबैजनालाई जति सक्दो माया देखाउनु सक्नुहुन्छ माया देखाउनुहोस्। आम्बो हेर्नुहोस् हेर्नुहोस्, आम्बो
बुलेट फिल भइरहेछ मलाई त।
पानी पनि पर्नु सुरु भयो, हामी भिजिरहेको छु र हेर्नु मान्छे दुःख गरेर हिँडेर जाँदैछ,
केही देखेको छुइनँ मैले,
केही देख्दैन त अन्त। अम्बो
म बिस्तारै नै कुदिरहेको छु यसरी।
डिप्परमा यसो गर्दै
हेर्नु तपाईँहरूले भन्नुहुन्छ होला यो राति हामीले राति राइड गर्दैछ भन्नुहुन्छ होला है। 5:30मा हेर्नु तपाईँहरू अब रातिको राइड जस्तो देख्नुहुन्छ है, नाइट राइड जस्तो देख्नुहुन्छ, तर एक्चुली यो राति होइन, ओन्ली 5:30।
हामी स्लो नै हिँडिरहेको छौँ एकदम 20।
तर अब जति पनि यहाँ राइडर्सहरू आउनुहुन्छ है, प्लिज राइड स्लोली है, केयरफुल्ली, किनभने अब बाटो यस्तो फगी लागेको बेलामा अहिले यो शीत परेको हुन्छ हो। सो एकदमै रोड चाहिँ एकदमै स्लिपरी हुन्छ है, सो राइड केयरफुल्ली। यहाँ आरन भाइ पनि एकदमै बिस्तारै कुदिरहेको छ। ल फाइनली हामी गिद्ध पहाड आइपुग्यो,
Oh yes, I like this place.
गिद्धे आइपुग्यो हामी फाइनल्ली। र यहाँ हेर्नुहोस् चिसो चाहिँ कतिको थियो हेर्नुहोस् है, यहाँ हातमा हात हेर्नु, हात हेर्नु है, यो परिरहेको छ यहाँ कामेको मान्छे कामेको हेर्नुहोस् है, मर्ला जस्तो हुँदैछ ठन्डाले।
यो
ऊ घाम लागिरहेको रहेछ ऊ बतासेमा।
आम्मामा हेर्नु सक्नुहुन्छ यहाँ हेर्नुहोस् कतिको उयो हुँदैछ, हेब्बी हावामा हेब्बी चिसो छ यहाँ चाहिँ, हेब्बी
हिँड्छु चढ टाढो भयो बन्छ ऊ हिँड चढ चढ।
बन्द रहेछ नि। हेर्नुहोस् है गिद्धे पहाड चाहिँ आइपुग्यो कि, तर यहाँ यी हेर्नु यी लक छ, ब्याड लक। अनुहारमा हेर्नु, अनुहारमा अम्बो
दारी हेर यहाँ जाउँ न तल्लोपट्टि एकछिन।
जाउँ जाउँ,
बरु गाडी लगेर गएको भए हुन्थ्यो त।
होइन होइन भ्यू पोइन्ट छ कि, तर अब ब्याड लक चाहिँ के हो भन्दाखेरि बन्द रहेछ है।
बाटो आएको नि भने नि अघि
यहाँ माथि चाहिँ गिद्धेको भ्यू पोइन्ट है, गिद्धेको भ्यू पोइन्ट हो, तर अब ब्याड लक हेर्नु पाइनँ हो।
फगीलाई बालेर भाइले भनेको।
यहाँबाट चाहिँ भ्यू दामी देख्ने हो कि खासमा चाहिँ, तर के गर्नु अब सबै हेर्नुहोस् फगीले गर्दाखेरि ब्याड लक।
ओए फोटो खिच्नु एउटा ओए यता आऊ।
खरसाङ है, यो चाहिँ खरसाङको टिभी टावर। यहाँदेखि खरसाङ चाहिँ कति पनि छैन है, अलिकति मात्रै अगाडि छ। सो हामी चाहिँ अब खरसाङ पुग्नु आँट्यो, तर हामी खरसाङ एक्चुअल खरसाङ चाहिँ पुग्दिनँ। सो यो अगाडि जिरो देख्नु हुँदैछ है, यो जिरोबाट चाहिँ हामी ब्याक हुने है, यो जिरोबाट चाहिँ हामी ओह्रालो झरेर सिलगढी जान्छौँ। सो यहाँ बाटो पनि एकदम सुक्खा छ हेर्नुहोस्, एकदमै बाटो सुक्खा, एकदम उज्यालो। र यहाँ खरसाङको भ्यू हेर्नुहोस्, तल चाहिँ देख्नु भएको टावर चाहिँ त्यो चाहिँ खरसाङ हो। रोके फाइनली हामी जिरोमा, फाइनली जिरो आचे, फाइनली जिरो। सो यो चाहिँ खरसाङ, यताबाट तपाईँहरू खरसाङ, यहाँबाट चाहिँ खरसाङ। आमामामा हावा दामी, हेर्नुहोस् हेर्नुहोस् लु, आमामामा। सो फाइनली हामी खरसाङको यो जिरो पोइन्टमा आएर यहाँ एकछिन रेस्ट। यहाँ चाहिँ एकदमै खुल्ला, एकदम वेदर एकदम क्लियर छ है, तपाईँहरू देख्न सक्नुहुन्छ तल यहाँनिर क्लाउड चाहिँ। यहाँ चाहिँ अब
अगाडिबाट फ्रन्टबाट
यो चाहिँ अब के भन्दाखेरि अब यो खोला है, खोलाको त्यो बिचमा चाहिँ क्लाउड्स जम्मेको हो।
खोइ पुग्नु कहाँ गयो?
सो भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ।
फोटो खिच्नु गयो, फोटो खिच्नु गयो।
फगिन आम्बो यस्तो दामी।